फर्सी नेटवर्क हेर्न कै लागि।
31 गते साँच्ची भने बिहे हो कि होइन?
बिहे भनेको अब धेरै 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 अब के भन्ने खै, अब हल्ला खल्ला त्यस्तै छ। अब हामीले अहिले यतिकै रिभिल गरिहाल्न मिलेन। म खेल्न त इन्ट्रेस्टेड हो होइन, क्रिकेटमा म गएको भने दुई चारचोटि पास दाइ बिरामी हुँदाखेरि सब्सटिट्युट बनेर, तर अब हुन्छ नि त्यही अब अलिकति आफू छोटो हाइटको मान्छे त्यो नभ्याउने, अनि त्यो एक्टिङतिर आइयो।
वाह वाह वाह।
खै म त पुरै ड्रङ थिएँ, केही थाहै थिएन मलाई त।
गीत यो खासमा चाहिँ कुरो के हो?
के भएको थियो भने चाहिँ हामी घुमेर आउँदै थियौँ, कफी खाएर साँझ साँझ भएको थियो। अनि के भन्छ, अनि ऊ मसँग रिसायो अलि, अनि ड्रिङ्क गरिदियो, अनि म आपसीमा परेको। अनि मैले रिक्वेस्ट गरेर बल्ल तल्ल छोडेको, मैले ड्राइभ गरेर ल्याउनु पर्यो। त्यो अप्रिल फुलमा चाहिँ साथीसँग बेट गरेको, अनि त्यो प्रपोज गरेर अनि फेरि त्यो अप्रिल फुल गराएको।
लौ न, कसलाई गर्नुभयो त्यस्तो प्रपोज?
त्यो बेट थियो खास चाहिँ, अप्रिल फुल पनि गराउने अनि बेट पनि थियो। अनि लाइक एकजना साथी मलाई लाइक गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ अनि प्रपोज गरेर चाहिँ अप्रिल फुल बनाएको।
फर्सी नेटवर्क हेर्न कै लागि।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम मुनि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडको हर कोहीले गाउनेछन्।
गीत बन्नु
कहानी हो, कहानी हो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि दुनियाँमा अरू कोही चाहिँदैन मलाई, मायाको बन्धनमा तिमी भएपछि सधैँभरि
बल्ल तल्ल भेटेको छु, चोटै चोट खाएपछि दुनियाँमा अरू कोही यो मायाको तिमी जीवनमा।
जीवनमा।
मैले सुनेको प्रेम र गीतको बिहे हुँदैछ चैत्र 33 गते।
साउन 13 होला।
चैत्र 33 गते पनि बिहे हुँदैछ भन्ने सुनेको थिएँ। के हो यो खासमा?
हो रे, हो।
चैत्र 31 गते।
चैत्र 31 गते हुँदैछ। हजुरहरूलाई पुरा इन्भिटेसन।
यो खासमा चाहिँ कहिलेदेखि लभ पऱ्यो हो खासमा चाहिँ?
यस्तै 4 5 6 7 साल भयो।
हो र?
होइन, भयो, हुँदैछ 9-10 महिना।
मैले सुनेको थिएँ, मैले सुने अनुसार चाहिँ प्रदीप खड्कालाई चाहिँ दाई पारस खड्काले चाहिँ क्रिकेट खेल्नलाई अनुरोध गरेको थियो, फिल्म खेल्नु पऱ्यो तपाईँले, खासमा के हो यो?
हजुर। यस्तो हो, म खेल्न त इन्ट्रेस्टेड हो होइन, क्रिकेटमा म गएको भने दुई चारचोटि पास दाइ बिरामी हुँदाखेरि सब्सटिट्युट बनेर, तर अब हुन्छ नि त्यही अब अलिकति आफू छोटो हाइटको मान्छे त्यो नभ्याउने, अनि त्यो एक्टिङतिर आइयो।
अनि तपाईँहरू दुईजनाको खासमा चाहिँ दुईजनालाई अस्ति प्रहरीले समातेको भन्ने कुरा पनि आएको थियो नि।
प्रहरीले समाएको कुन साँझमा दुईजना भनेको उसँग हुँदा कि सन्तोष हुँदा?
दुईजना भनेको प्रेम र गीतको दुईजनालाई।
ए खै म त पुरै ड्रङ थिएँ, केही थाहै थिएन मलाई त।
गीत यो खासमा चाहिँ कुरो के हो?
के भएको थियो भने चाहिँ हामी घुमेर आउँदै थियौँ, कफी खाएर साँझ साँझ भएको थियो। अनि के भन्छ, अनि ऊ मसँग रिसायो अलि, अनि ड्रिङ्क गरिदियो, अनि म आपसीमा परेको। अनि मैले रिक्वेस्ट गरेर बल्ल तल्ल छोडेको, मैले ड्राइभ गरेर ल्याउनु परेको।
खासमा यो के को तयारी, बिहेको तयारी हो यो अहिले गिटारहरू बजाइरहेको?
त्यस्तै त्यस्तै हो। 31 गतेको तयारी हो।
31 गते साँच्ची भने बिहे भएको हो कि होइन? बिहे हो कि होइन?
बिहे भनेको अब धेरै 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 अब के भन्ने खै, अब हल्ला खल्ला त्यस्तै छ। अब हामीले अहिले यतिकै रिभिल गरिहाल्न मिलेन।
यो गुपचुपमा बिहे गर्न लाग्यो तपाईँहरूले?
प्रेम र गीतले खै अब तिमी नै भनिदेऊ।
यो सन्तोष दाइ के हो खासमा कुरो चाहिँ? तपाईँको सिनेमाको दुईजना नायक नायिकाको चाहिँ के हो कुरो, खासमा कुरो के हो?
त्यो के हो, के हो,
तपाईँ पनि बिहानदेखि नै उसमा हुनुहुन्छ अरे नि त नि,
केमा
गीत रेकर्डिङमा।
यो सेटिङमा, बिहेको सेटिङमा।
हो गीत रेकर्डिङ? यहाँ चट्ट गीत अझ सबलाई चाहिँ गीत रेकर्डिङ भनेर बोलाइयो। यहाँ दुईवटा हाम्रो प्रेम र गीतलाई चाहिँ गिटार र यो बाजा यो छ नि यो बक्स
उहाँहरूले गीत गाउने हो अब नयाँ।
हो नि।
उहाँहरूलाई चाहिँ प्र्याक्टिस गराउँदै हो। सबलाई बोलाएर चाहिँ यहाँ आज अप्रिल फर्स्ट हो नि त, त्यही भएर गीत गाउन लागेको माइक दाइलाई।
ओके गाइस, सबैजना हामी अप्रिल फुल को क्वेसन थियो यसलाई चाहिँ।
सबै अडियन्सहरू फुल, अप्रिल फुल।
यो खासमा चाहिँ अप्रिल फुल कस्तो रह्यो तपाईँहरूको बिहानदेखि? अश्लेषाबाट म कुराहरू गर्छु।
मेरो अप्रिल फुल त रमाइलो भयो। लाइक मान्छेले फुल होइन, मैले आफैलाई आफूले सर्कमस्टान्सेसले फुल गर्दो रहेछ। बिहानै उठेर उठ्नै मन लाग्थेन मलाई चाहिँ, तर बट उठेर अनि ड्रेसहरू प्याक गरेर त्यो ब्यागमा चाहिँ म जिम हिँडेँ कि, अनि जिम वाज क्लोज, अनि आज स्याटरडे हो भनेर बिर्सेछु म चाहिँ।
प्रदीपको खासमा चाहिँ बिहान अप्रिल फुल कस्तो रह्यो?
म त बिहानदेखि नै आज अप्रिल फुल भनेर एकदम अलर्ट नै थिएँ बिहानदेखि। अनि जब फोन आयो सन्ध्याको 1 बजे फोन आयो, बिहान 2 बजे कि 3 बजे रेकर्डिङ छ, फुर्सद छ भने आऊ भन्नुभयो। पहिला यसो सोचेँ आज त अप्रिल फुल होइन, त्यहाँ जाउँला म एक्लै पर्ला भनेर मैले क्रस चेक गरेँ एलिसलाई, एलिस साँच्चीकै हो कि यो अप्रिल फुल हो भने। अनि एलिसले होइन होइन 3 बजे रेकर्डिङ छ भने, अनि त्यसपछि आएको।
दाइ यो खासमा तपाईँको अप्रिल फुल चाहिँ के धेरैलाई सशङ्कित बनाउनु भयो, इभन मलाई पनि।
सबै सशङ्कित भएछन् यार।
इभन
प्रभात पनि ए मैले फेसबुकमा ल भाइ भनेर यो हाम्रो प्रभातलाई पनि बोलाएको, अप्रिल फुल मनाउनु भएको भन्छ। अनि दुई तिनजनाले त्यसै भने कि मलाई अप्रिल फुल, उसले पनि त्यही गरेछ, सन्तोष कार्कीले सुद्धा अप्रिल फुल हो भन्छ।
त्यही त। यहाँ आएको जति सबैजना आज जति पनि आउनुहुन्छ मिडियाको
तर मैले चाहिँ फुल बनाएँ होइन, तर सबै चाहिँ आज अप्रिल फर्स्ट सबै डराएछन् मसँग।
तर्सियो।
दाइ कस्तो रह्यो अप्रिल फुल तपाईँको? के कसैलाई बनाउनु भयो अथवा कसैले बनायो तपाईँलाई?
मैले एकजनालाई बनाएँ तल घरमा एउटा भान्जालाई त्यहाँ गाडीमा चाहिँ एउटा ठुलो के अरे पार्सल आएको छ लिएर आऊ भनेर 2 घन्टासम्म त्यहाँ खोजेछन्, कहीँ पनि भेटाएनछन्, फुल भयो। म चाहिँ भएन।
जीवनमा सबैभन्दा नराम्रोसँगले फुल हुनुभएको कुनै मोमेन्ट छ कि छैन?
अनलाइन फुलले मलाई अप्रिल फुल बनाउनु खोजेर
यादै छैन म त फुल त्यस्तो फुल म भएन, किनभने म्याक्सिमम् मैले थाहा पाउँदा जेलसम्म म बाहिरै भयो। अहिले नेपालमा 1-2 वर्ष भयो, तर कसैले फुल बनाउन सकेन मलाई।
काँडा चाहिँ काँडा भइरहनु भएको छ।
काँडै छु म।
प्रदीप, तपाईँ त एकदमै अब प्रेम गीत तपाईँले जुन खेलिसक्नु भएपछि तपाईँको एउटा फ्यान पनि बेग्लै भयो, तपाईँलाई फुल पनि बनाउन कोसिस गर्नु होला, पर्नु भएको छैन अहिलेसम्म यति ह्यान्डसम मान्छेलाई कसैले फुल बनाउनु?
हजुर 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 हजुर। प्रेमगीत पछाडि त यही 2 वर्ष जति भएको छुइनँ। अलि अगाडि चाहिँ स्कुल पढ्दाखेरि नै चाहिँ बिदाको दिनमा पनि अब एसएलसीको बेला थियो, अनि हाम्रो बिहान 6 बजीदेखि बेलुकासम्मै हुन्थ्यो। अनि बल्ल बल्ल होस्टेलबाट चाहिँ घर जान पाइन्थ्यो कि महिनामा एकचोटि जस्तो होस्टेल बसिन्थ्यो। अनि त्यो दिन पनि अप्रिल फुल परेको थियो कि के थियो कुनि, अप्रिल फुल नै हो, स्याटरडे हो कि के भएर घर गएको बेलामा आज पनि बोलाएको छ भनेर बिहानै 6 बजे कलेज स्कुल पुगेँ, कोही छैन स्कुलमा त। त्यो बेला चाहिँ नराम्रो अप्रिल फुलमा परियो, त्यस पछाडि चाहिँ छैन।
तपाईँले गर्नु भएको छ, मनाउनु भएको छैन तपाईँले चाहिँ?
मैले त्यस्तो प्र्याङ्क त्यस्तो त म गरिरहेको छु टाइम टाइममा, अप्रिल फुलै कुरेर बस्दिनँ म त, जुन बेला पाइन्छ त्यही बेला गरिहाल्छु।
तपाईँले सम्झना लायक कुनै घटना छ पार्टिकुलर?
त्यस्तो अहिले तत्कालै त भएन, म अहिले सम्झ्यो भने म सेयर गर्छु।
ओके, म अश्लेषातिर जान्छु। गीत के छ हालखबर?
ठिकै छ हो, हजुरलाई राम्रो लाग्यो।
कति फ्यामिली भएर आउनु भएको? र तपाईँको चाहिँ सम्झनामा के छ अप्रिल फुल?
अप्रिल फुल होइन, त्यो अप्रिल नभएको बेलामा पनि फुल कहिलेकाहीँ होइन, धेरैचोटि भएको छु। अनि त्यो लाइक त्यो सडनली अप्रिलमा चाहिँ फुल भएको छैन, किनभने अलर्ट हुन्छु, अप्रिल वा फर्स्ट हो भनेपछि त्यो फुल हुन मन लाग्दैन कि, त्यो कारणले चाहिँ फुल चाहिँ भएको छैन।
एउटा कुनै सम्झना छ तपाईँलाई, तपाईँ फुल हुनुभएको?
मैले फुल चाहिँ भएको छैन, फुल गराएको छु।
कहाँनिर कहिलेको घटना थियो यो?
त्यो अप्रिल फुलमा चाहिँ साथीसँग बेट गरेको, अनि त्यो प्रपोज गरेर अनि फेरि त्यो अप्रिल फुल गराएको।
लौ न, कसलाई गर्नुभयो त्यस्तो प्रपोज?
त्यो बेट थियो खास चाहिँ, अप्रिल फुल पनि गराउने अनि बेट पनि थियो। अनि लाइक एकजना साथी मलाई लाइक गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ अनि प्रपोज गरेर चाहिँ अप्रिल फुल बनाएको।
उहाँले प्रतिक्रिया के जनाउनु भएको थियो नि?
नै त्यो लाइक अलि लङ कुरा भयो, साँझसम्म त एटलिस्ट त्यो भन्नु भएन नि त। अनि 10 चोटि लाइक फोन गरेर बिलिभै लाएन एन्ड भेटु एन्ड अल that. अनि साँझतिर चाहिँ भने, रिभिल गरेँ, अनि फुल भयो एन्ड मैले बाजी जितेँ।
तपाईँले त्यस्तो कुनै प्रपोज गर्ने त्यो फुल गर्नुभएको छ?
छ एउटा सिमिलर केस छ होइन, मैले बिहान बिहान ट्रोलमा पनि देखिरहेको थिएँ, प्रपोज गर्ने यस भन्यो भने भनिहालेँ, नो भन्यो भने अप्रिल फुल भन्ने भनेर। त्यो त मैले पहिल्यै गरेँ, म ब्याचलर्समा थिएँ, फर्स्ट फर्स्ट इयर थियो होला सायद, भर्खर 12 सकेको। अनि मेरो क्लासमा एकजना केटी हुनुहुन्थ्यो, अहिले त बाहिर जानु भइसक्यो। अनि मैले जिस्केर प्रपोज गरिदिन्थेँ, यतिकै जिस्काएर के छ भनेर बुझ्थेँ, उहाँकोबाट नो नै आउँथ्यो क्या।
अनि म एकचोटि केटाहरूसँग, मेरो साथीहरूसँग 8-10 जना हामी धरान इलाम घुम्न जाने प्लान थियो। अनि ठ्याक्क म एक हप्ता 10 दिन जति हराउनेवाला थिएँ क्लास लाग्दा लाग्दै पनि। अनि मैले के भनिदिएँ भने तिमीले मेरो प्रपोजल एक्सेप्ट गरेनौ, अब म कलेज छोडेर जाँदैछु, तिमीलाई हेर्न दिनदिनै अब हेरेर बस्न सकिएन भनेर। अनि म त्यसपछि हिँडेँ। अनि भरेपल्ट फोन आयो, तिमी साँच्चीकै मैले यस नभनेर नै छोडे त कलेज भन्ने खालको क्वेसन आएपछि म ठ्याक्क धरान पुग्न पुग्न आँटेको थिएँ होला, बिहान हिँडेको थिएँ। अनि अँ हो, अनि मिसेस खड्का बन्ने भए चाहिँ म फर्किन्छु भनेर मैले यसरी यसरी झुकाएर मैले भनेको थिएँ, उहाँले यस भन्नुभएको थियो।
अय्या। ए
त्यसपछि कसरी कन्भिन्स गराउनु भयो त्यसपछि चाहिँ?
अप्रिल फुल हो भनेर, होइन यस भन्यो नि त, त्यसपछि अप्रिल फुल भन्नै परेन नि।
त्यो त दुवैतिर दोनों हातमा लड्डु भयो, दुई दुई हातमा।
लड्डु। तर मैले अप्रिल उसको चाहिँ सहारा लिने सोचिरहेको थिएँ, के गरी फेरि कलेज ब्याक जाँदाखेरि त अनि तिमी त आउँदिनँ भनेको थियौ भनेर जिस्कायो भने चाहिँ अप्रिल फुल थियो भनिदिने सोचेको थिएँ।
र अहिले कस्तो छ उहाँसँग सम्बन्ध?
उहाँसँग अहिले त छैन, उहाँ अस्ट्रेलिया गइसक्नुभयो।
र प्रेमले गीतलाई, गीतले प्रेमलाई अप्रिल फुल बनाउने किन जमर्को किन नगरे?
खै मैले त अब त्यसरी सोचिनँ, उहाँले चाहिँ किन सोच्नु भएन।
म त प्रेम अब लाइक के भन्छ अहिले एक्सर्साइज र त्यो मुभीको क्लाइम्याक्समा बिजी छ नि त, अनि त्यो कारणले किन अप्रिल फुल बनाउने। अनि त्यो त्यस्तो आजकल चाहिँ त्यो गऱ्यो भने चाहिँ ठुलै ब्लास्ट गर्ने हो, त्यो सानतिनो उसमा नगर्ने, ठुलो ब्लास्ट गर्ने टाइम
भनेपछि प्लानिङमा छ,
नै प्लानिङ भएन कि।
टार्गेट चाहिँ छ।
यस, नत्र त अब अर्को अप्रिलमा गराउने कि अथवा अरू ओकेजनहरू आउँदैछ फुल नगराउने तर सरप्राइज गराउने आउँदैछ।
ओके।
मैले भने नि, मैले यसरी प्र्याङ्क गर्न फुल गराउनलाई त अप्रिल कुरेर बस्दैन, यस्तो मौका मिल्नुपर्छ।
हजुर पनि पढ्न सक्नुहुन्छ त्यो जालोमा।
र अब मैले गीतले गिटार बजाइरहेको मैले देखिरहेको थिएँ,
गीतले
गिटार कि हार्मोनियम प्रेमले?
गीतले सरी प्रेमले।
ए हजुर हजुर हजुर
र हामी भर्खरै यो गीत पनि रेकर्ड भइरहेको छ यहाँ रेकर्डिङ, अलिकति गीत गुनगुनाउन मिल्छ?
हजुर हजुर। ओहो होइन, मलाई खासै आउँदैन, मैले चाहिँ होइन, मलाई आउँदैन सिरियसली।
सपोर्ट चाहिँ गीतले गर्छ, प्रेमले गीत गाउने।
के हो लेखाली
होइन यो के हो?
पुरा त्यो गाइदिने रे।
एउटा ल एउटा
बाँझो खेतमा
तिमी
मायामा पहिलो भेटमा
मायालाई पहिलो भेटमा
तिमी हामी ए पिरिम,
भेट भएको किन भेट भएपछि ए बाँझो
किन भेट भएपछि पिरिम एकछिन बाँझो खेतमा चड्के सलाम छ सबैलाई पहिलो भेटमा, बाँझो खेतमा चड्के सलाम छ सबैलाई पहिलो
One more time.
लगाइदिउ कि तिमीलाई के गरौँ, कमर मर्काइ नाच्नलाई के मान्छौ सरम, बाँझो खेतमा चर्के सलाम छ सबैलाई पहिलो भेटमा।
के
खतरै बजाउँदो रहेछ।
वाह वाह वाह।
प्र्याक्टिस गराउनु पर्छ नि मैले रे के।
Hello.
यो चाहिँ कस्तो भने मलाई यो हार्मोनियम तबला यो सबै बजाउन आएको जस्तो देखाउने मात्रै हो क्या, एक्टिङ गर्ने मात्रै, मलाई आउनु चाहिँ के पनि आउँदैन।
Okay, thank you so much. Fortunate हेरेर बसिरहनु भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
प्रेम र गीत, प्रदीप अनि अश्लेषा।
आज अप्रिल फुल छ, सबजनाले सेलिब्रेट गर्नु होला, गर्नु पनि पर्छ। होली अप्रिल फुल जस्तोमा चाहिँ अलिकति कसन पनि प्रिकसन पनि युज गर्नुपर्छ, कसैलाई केही असर गर्ने गरेर कसैलाई केही हार्म हुने गरेर चाहिँ नगरौँ, तर फर the fun त्यसरीको लागि गरौँ। Let's celebrate every occasions, त्यही भन्न चाहन्छु।
अश्लेषा,
यस एक्ज्याक्टली, लाइक कसैलाई अप्रिल फुल गरेर हर्ट चाहिँ गर्ने होइन, तर अप्रिल फुल गरेर फन चाहिँ गर्दा हुन्छ। हर्ट गऱ्यो भने अब एक्सिडेन्ट माइट ह्यापन नि, जे पनि हुनसक्छ। अनि अपार्ट अफ that चाहिँ अब यो अप्रिल फुल होइन कि 31 हाम्रो उसमा चाहिँ के भन्छ चैतमा चाहिँ हाम्रो टाइटल सङ आइरहेछ एन्ड साउन 13 गते प्रेम गीत 2, अनि सबैजनाले हेर्न जाने एन्ड लभ you all. अनि यो चाहिँ अप्रिल फुल होइन।
चैत्र 33 गते चाहिँ तपाईँहरूको बिहे होइन त?
33मा।
Okay, thank you so much.
Farsi network हेर्नकै लागि।